नमस्कार सबैजनालाई, देखापढी देखा खेलमा स्वागत छ। म आभास घिमिरे। सुरु गरौँ आजका खेलभित्रका समाचारहरू। धेरै छैन, थोरै छ, सो तपाईँको धेरै टाइम वेस्ट नगरिकन सुरु गरिहाल्छु म। एउटा ब्याड न्युजबाट सुरु गर्न चाहन्छु म आज, माफी पनि माग्छु त्यसको लागि। नेपाल भर्सेस कुवेतको 19 नोभेम्बरमा हुन गइरहेको खेल, हाम्रो दशरथ रङ्गशालामा हुन गइरहेको खेल यहाँ नहुने भएको छ। That game was the World Cup qualifiers जुन नेपालले आफ्नो होममा खेल्थ्यो। अघिल्लो 4 खेलमा एक खेल जितेर 3 खेल हारेर ठुलो गोल डिफरेन्सको भार बेहोरेको नेपालले आफ्नो होम ग्राउन्डमा कुवेतसँग खेल खेल्ने मौका त पाएको थियो, तर युटिलाइज हामीले गर्न नसक्ने भएका छौँ। किन भन्दा रङ्गशाला समयमा नबनेको कारणले खेल भुटानमा 19 नोभेम्बरमै हुन गइरहेको छ। It's a very sad news. किन भन्दाखेरि एउटा होम ग्राउन्डको एडभान्टेज भनेको देशको लागि धेरै हुन्छ र पुरानो कुरा गर्ने हो भने जोर्डनसँग ठुलो स्कोरले जोर्डनको होममा हारेको नेपालले नेपालमा आएर जोर्डन खेल्दाखेरि ड्रसम्म गर्न सकेको थियो। त्यतिको इम्प्याक्ट हुन्छ दर्शकको त्यो नोइजले गरेर। So this is a very sad news for us, but let's hope आगामी अर्को वर्ष हुन गइरहेको क्वालिफायर्सका बाँकी 3 खेल हामीले रङ्गशालामै होममा हेरेर मजाले कराएर हेर्न पाउनेछौँ। अब लागौँ क्रिकेटतिर। क्रिकेटको कुरा गर्ने हो भने हाम्रो देश नेपालको नेसनल क्रिकेट टिम यतिखेर इमर्जिङ नेसन्स कप खेल्न उडिसकेको छ। नेपालले 14 नोभेम्बरमा कोसँग खेल्छ तपाईँहरूलाई थाहा छ कि छैन? That's gonna be India. Nepal group बीमा परेको छ र त्यो ग्रुपमा इन्डिया, बङ्गलादेश र हङकङ रहेका छन्। It's gonna be very interesting. नेपालले 14 नोभेम्बरमा इन्डियासँग खेल्दैछ। इन्डियन टिमका सिनियर प्लेयर त नहोलान्, तर केही नाम सुनेका प्लेयरहरू भने हामीले देख्न पाउने नै छौँ। So all the best to Nepali cricket team, जसले केही दिन अगाडि भएको एउटा फ्रेन्डली एमएमसी सँगको एउटा खेलमा 3 डेज क्रिकेट र एउटा ओडी टी20मा राम्रो प्रदर्शन गर्न नसके पनि नेपाल जहिले फोकस रहनेछ र ज्ञानेन्द्र मल्लको अन्डरमा यो पहिलो कम्पिटेटिभ टुर्नामेन्ट पनि रहेको छ। So all the best to Gyanendra Malla and the team Nepal, all the best. English Premier लिगको कुरा नगरिकन त खेल समाचार त अधुरै हुन्छ जस्तो लाग्छ है। इङ्ग्लिस प्रिमियर लिगको टेबल टपर्स लिभरपुल भिडेको थियो म्यान्चेस्टर सिटीसँग। यदि लिभरपुलले यो खेल जित्ने थियो भने Liverpool would go 8 points top of the table. कति इन्ट्रेस्टिङ छ है फुटबल भन्ने कुरा र लिग फुटबल भन्ने कुरा। यो खेलमा लिभरपुलले 3-1 को जित हासिल गरेको त सबैलाई थाहा छ, तर धेरैले गेम मिस गर्नु भएर सुन्नुभएको थियो होला, भिएआर भिडियो असिस्टेन्ट रेफरीले फेरि यहाँ आएर भिलेन खेलेका छन्। किन भन्दाखेरि रेफरीसँग त्यो डिसिजन हुन्छ भिएआर रिभ्यू गर्ने नगर्ने भनेर। लिभरपुलको अगेन्स्टमा सिटीले एट्याक गर्दाखेरि दुईवटा ह्यान्डबल, जुन चाहिँ आर्ग्युएबली लिभरपुल फ्यानले थिएन भन्छन्, सिटी फ्यानले थिए भन्छन्, ह्यान्डबल देखिन्थे भनौँ अहिलेको लागि, तर रेफ्रीले रिभ्यू पनि हेर्न चाहेनन्। निकै नै अचम्मको थियो। र एउटा सालाको गोलको बेला पनि अफसाइड थियो कि भिएआर किन नहेरेको भन्ने कुरा आएको थियो, किनभने भिएआरको कामै गोल अगाडिको अफसाइडहरू चेक गर्ने हो। र योभन्दा अघिल्लो दिनको खेलमा टटनम र सेफिल्ड युनाइटेडको गेममा पनि सेफिल्ड युनाइटेडका प्लेयरको खुट्टाको बुढी औँला अलिकति देखिएर गोल अफसाइड मानिएको थियो र गोल डिसअलाउ गरिएको थियो। सो खेल 1-1 को बराबरी टटनम 1 सेफिल्ड 1मा टुङ्गिएको थियो। भन्न चाहेँ मैले यहाँ गोल लाइन भिएआर भन्ने कुरा चाहिँ सबै प्रिमियर लिगका टिमहरूले आफैले भोट गरेर ल्याएका हुन् र यो निकै नै भारी पर्दैछ सबै टिमलाई। भइसकेको गोल पनि रिभ्यू गरिदिने चलन आएको छ र this is going to be quite interesting अर्को सिजन के हुन्छ हेर्नलाई। खेल समाचार आजको लागि यति नै, अर्को पालि फेरि भेटौँला। म आभास घिमिरे अहिलेलाई बिदा माग्छु। नमस्कार।